एकपल्टलाई विश्वास गरौँ न त, साँच्चै नै हाम्रो जनवरी महिनाको 18 तारिकको दिन साँच्चै नै 800 रुपियाँ गरेर हाजिरा पसेको हुन्छ कि? त्यसै त ढाँट्दैन होला नि त, यति साह्रो गति त छाड्दैन होला, साँच्चै नै काम गरिदिन्छ होला।
वर्करको त पसेन भनेदेखिलाई अब स्टाफ सब स्टाफको पस्छ भन्ने कुनै हामीलाई विश्वास चाहिँ छैन, विश्वास चाहिँ लागेन।
कसैको खातामा पनि 800 रुपियाँ गरेर पैसा पसेन। 2019 अनि 2024 चारपल्ट हामीले बीजेपीलाई विश्वास गरेको थियौँ।
350 रुपियाँ हाजिरा हुनेछ भनेर, तर त्यो 19मा भनेर गएको कुरा आजसम्म पनि भएको छैन।
अन्य पहाडको निम्ति हामी भन्दिनँ, चिया बगान श्रमिकहरूको निम्ति पनि यति खेलवाड गरेको रहेछ। केन्द्र सरकार, बीजेपी सरकारले हामीलाई कहाँसम्म के सम्झिएको रहेछ भन्ने आज आएर हामीलाई छर्लङ्ग भयो।
चिया श्रमिकहरूलाई चाहिँ झुक्काउने मात्रै, झुक्काउने लट्टाउने त्यस्तो मात्रै गरिरहेको छ।
चियासँग सम्बन्धित निकायहरूमा एउटा कानुन बनिएर आएको हुनुपर्छ र त्यो सब हुने कुनै छाँट छैन।
उहाँहरूले ढाँटेर छलेर गर्दा एक दिन श्रमिकको आँसुको चाहिँ उहाँहरूलाई श्राप लाग्नेछ।
र विशेष हामी Hill Terai Dooars Plantation Workers Union भनेको चाहिँ एउटा चिया श्रमिकहरूको निम्ति हितमा काम गरिने एउटा ट्रेड युनियन हो र यसरी नै अन्य राजनीतिक पार्टीहरूको पनि आफ्नो आफ्नै छुट्टा छुट्टै ट्रेड युनियन हुन्छ जसले चाहिँ श्रमिकहरूको निम्ति काम गर्छ। र विगत 2025 डिसेम्बरको सायद अन्ततिर होला, मिरिक खण्डको एउटा चियाबारीमा, टिङलिङ चियाबारीमा कुनै एउटा राजनीतिक दल भनौँ, बीजेपीको राजनीतिक दलका शीर्ष नेतृत्वहरू चिया बगान श्रमिकहरूको काखैमा गएर 800 रुपियाँ हाजिरा हुन्छ 1 तारिक जनवरी 2026 देखि भनेको कुरो हामीले सुन्नमा आयौँ। र सुन्नमा आउँदाखेरि हामी एउटा ट्रेड युनियन सञ्चालन गर्ने हो र ट्रेड युनियन कुनै पनि राजनीतिक पार्टीको ट्रेड युनियन सञ्चालन गर्ने प्रतिनिधिहरूलाई यो चाहिँ थाहा हुन्छ कि हामी चाहिँ कुनै एउटा एक्टभित्र परेको हुन्छौँ, हामी कानुनभित्र पसेर काम गर्ने गरेको हुन्छौँ भनेदेखिलाई त्यो 800 रुपियाँ हाजिरा हुन्छ भन्ने त्यो जुन चाहिँ फोटो भिडियो त्यो प्रेस रिलिज हामीले देखेपछि हाम्रो दायित्व र हाम्रो जिम्मेवारी हो। हामी जेएलसीकोमा गयौँ, डिएलसीकोमा गयौँ, एएलसीकोमा गयौँ, अन्य गण्यमान्य जो चाहिँ चिया बगानको मालिकहरूसँग बात गऱ्यौँ ताकि 1 तारिक 2026 जनवरी 1 तारिकदेखि साँच्चै नै 800 रुपियाँ हाजिरा बढ्ने हो त भनेर हामीले विभिन्न निकायहरूतिर सोधपुछ गऱ्यौँ र त्यहाँ कतै काहीँ त्यस्तो पाएन हामीले। तरै पनि हामी कमाने, हामी कमानमा काम गर्ने, हामीलाई आशा हुन्छ। कसैले ढाँट्दा 2009देखि आजसम्म पनि हामी ढाँटेर बसेको छौँ भने एकपल्टलाई विश्वास गरौँ न त, साँच्चै नै हाम्रो जनवरी महिनाको 18 तारिकको दिन साँच्चै नै 800 रुपियाँ गरेर हाजिरा पसेको हुन्छ कि? एकपल्ट जो नेताहरू त्यो चिया बगान श्रमिकहरूको काखमा गएर 800 रुपियाँ हाजिरा हुन्छ भनेर भन्यो, त्यसै त ढाँट्दैन होला नि त, यति साह्रो गति त छाड्दैन होला, साँच्चै नै काम गरिदिन्छ होला। उनीहरूको त्यति ठुलो आँट त त्यसै त नहुनुपर्ने, साँच्चै नै 800 रुपियाँ हुन्छ होला भनेर यो कमाने आमाले, यो कमानको दिदीबहिनीले, यो कमानको दाजुभाइले एकपल्ट विश्वास गरौँ भन्दा 18 तारिक, प्रत्येक महिनाको 18 तारिक र 4 तारिक 3 तारिक खर्च हाम्रो पस्ने गर्छ। योपालि जनवरी महिनाको 18 तारिक चाहिँ हामीले एउटा इन्तजार प्रतीक्षा साँच्यौँ, साँच्चै नै योपालि त हाम्रो खातामा 800 रुपियाँ गरेर चाहिँ हाजिरा गरेर खर्च पस्छ भनेर एउटा आशा गरेर बसेको थियौँ। र कमानको दिदीबहिनीहरू सबै एकअर्कामा मुखामुख गर्यो, खाता लिएर हेराहेर गर्यो, 800 रुपियाँ कहीँ पनि कसैको खातामा पनि 800 रुपियाँ गरेर पैसा पसेन। र हामीलाई के भयो, योपालि 2009देखि, 2014देखि, 2019 अनि 2024 चारपल्ट हामीले बीजेपीलाई विश्वास गरेको थियौँ। अन्तमा अस्ति टिङलिङको चिया बगानमा गएर जुन बीजेपीको नेतृत्वहरूले बोलेको थियो त्यसलाई पनि हामीले विश्वास गरेको थियौँ। तर आज आएर अब बीजेपीले चाहिँ साँच्चै नै अन्य पहाडको निम्ति हामी भन्दिनँ, चिया बगान श्रमिकहरूको निम्ति पनि यति खेलवाड गरेको रहेछ। चिया श्रमिकहरू बिहान 7 बजे गमबुट लगाएपछि बेलुका 6 बजे मात्र त्यो गमबुट खोल्छ। त्यो रुजी भिजी किरा फटेङ्ग्रा चितुवादेखि लिएर साँपदेखि लिएर हर जग्गा सबैसँग जुझेर लडेर एउटा काम गर्ने श्रमिकहरूको निम्ति पनि यति।
साह्रो ढाँटेर राजनीति गर्यो भनेर यो जस्तो खल्लोपना हामीलाई, यो जस्तो बेस्वाद अनि यो जस्तो हामीलाई के कति कहाँ रहेछौँ हामी चिया श्रमिकहरू, अनि केन्द्र सरकार बीजेपी सरकारले हामीलाई कहाँसम्म के सम्झिएको रहेछ भन्ने आज आएर हामीलाई छर्लङ्ग भयो। यो बडो विश्वासको कुरो हो र हामीले सम्पूर्ण एउटा चिया बगानको अन्य सञ्चालन गर्ने निकायहरूसँग बात गर्दाखेरि काहीँ कतै एउटा कानुनले यस्तो 800 रुपियाँ हाजिरा बनाउने काहीँ कतै केही नपाउँदाखेरि हामी चिया श्रमिकहरूलाई फेरि पनि भन्छु र भोलि आजको दिनमा इन्टरलोक्युटर पहाड भित्रिँदैछ। 26 तारिकको दिन मन्टेबिटको खेल मैदानमा फेरि एउटा बीजेपीको जनसभा हुँदैछ र त्यहाँनिर पनि सायद 350 रुपियाँ, सायद 800 रुपियाँ भनेर एउटा नेताले घोषणा गर्ला र चिया श्रमिकलाई सञ्चालन गर्नु, चिया एउटा इन्डस्ट्रिजलाई सञ्चालन गर्नुको निम्ति चाहिँ कुनै नेताले कुनै जग्गामा एउटा घोषणा गरे पनि त्यसलाई कानुनमा परिणत गर्नु चाहिँ त्यो चियासँग सम्बन्धित निकायहरूमा एउटा कानुन बनिएर आएको हुनुपर्छ र त्यो सब हुने कुनै छाँट छैन। केवल हामीलाई बाहिर बाहिर घोषणा गरेर विगतको धेरै वर्षदेखि एउटा लट्टाएर राखेको हो र आइन्दा हाम्रो चिया श्रमिक दाजुभाइ दिदीबहिनीहरूले पनि यो कुरो बुझ्नुपर्छ र हामीलाई एउटा केवल ढाँटको राजनीति गरेर हामीलाई चुनावमा मात्र यस्तो चिया श्रमिकहरूलाई एउटा भोटिङ मिसिन बनाएको छ र योपालि चाहिँ चिया श्रमिकहरूले बुझ्नुपर्छ। हामीलाई हिजो अस्ति डिसेम्बर महिनाको अन्तमा मात्र पनि ढाँटेको, भोलि ढाँट्ला र यसको निम्ति हामी चिया श्रमिकहरू, सम्पूर्ण चिया श्रमिकहरू एक भएर योपालि ढाँटको राजनीतिमा अल्मलिनु हुँदैन। तपाईँहरू बुझ्नुहुन्छ, तपाईँहरूको हात हातमा मोबाइल छ, यो सोसियल मिडियामा नाना थरीको कुराहरू गरेर हामीलाई लट्टाउला। यसको निम्ति सबै चिया श्रमिकहरूलाई यो पालिको चुनावमा सतर्क बसिदिने र हामी यहाँबाट आह्वान गर्छौँ। र भोलिको दिनमा हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनले के कस्तो आन्दोलन गर्नुपर्ने, के कस्तो तपाईँहरूको हाजिराको निम्ति अघि बढ्नुपर्ने, मिनिमम वेज एक्ट आज हामी मात्र एउटा सिङ्गो ट्रेड युनियन मात्र लड्नुपर्छ भन्ने छैन, त्यहाँ एउटा सम्पूर्ण ट्रेड युनियनको एउटा कमिटी बनिएको छ र सम्पूर्ण ट्रेड युनियनको एउटा सरसल्लाहमा अघि बढेको हुन्छ र कुनै बगमपुसे नेता आएर यसरी बोलेकोमा तपाईँहरूले विश्वास नगर्ने म आह्वान गर्दछु।
बीजेपीका नेतृत्वहरूले मिरिकको चिङलिङ चियाबारीमा गएर चिया कमानभित्र नै बसेर उहाँहरूले चाहिँ अब भारतको प्रधानमन्त्रीले चाहिँ चिया श्रमिकहरूको चाहिँ 800 रुपियाँ रोज बनाइदिनेछ भनेर भन्यो। अनि त्यति त भन्यो भने तर उहाँहरूले के भन्यो, एउटा नम्बर छ र तपाईँहरूले त्यो नम्बरमा यदि तपाईँहरूको यो पैसा पसेन भनेदेखि चाहिँ फोन गरेर सोध्नु सक्नुहुनेछ भन्यो। अनि होला हामीले पनि अब विश्वास गर्दै आएको यत्रो वर्ष भयो बीजेपीलाई भोट दिएर विश्वास गरेको 2009 देखि हो हामीले, र अब योपालि पनि होला भन्ने एउटा हामीले पनि सोच्यौँ। र चिया कमानको कस्तो हुन्छ भनेदेखिलाई अब अरूलाई भन्दाखेरि चाहिँ सायद पत्याउँथ्यो होला, तर हामी चाहिँ खुदै चिया कमानमा काम गर्ने भुक्तभोगी हौँ। अनि चिया कमानको रोजीरोटी है, चिया श्रमिकहरूको जुन चाहिँ एउटा वेतन छ, स्टाफ सब स्टाफको 7 तारिक पेमेन्ट हुन्छ भनेदेखिलाई वर्करहरूको उहाँहरूको 15को खर्च दिन्छ। पहिला साप्ताहिक दिन्थ्यो तर अहिले 15मा दिन्छ, कति कति कमानमा महिनामा पनि दिन्छ। अनि 15 तारिकको खर्च 18 तारिक चाहिँ अनलाइन हालिदिएको हुन्छ क्या। अनि हामीले सरसल्लाह गरेको थियौँ, अब यो हो होइन, हामी एउटा महकुमा कमिटी बसेर सल्लाह गरेको थियौँ ट्रेड युनियनले समितिमा। तर अहिले नै हामी बोल्नु मिल्दैन, हामीले हेरौँ न यदि सत्यको कुरो हो भनेदेखिलाई त्यति बेला उद्गार भइहाल्छ भनेर। अब उहाँहरूले दिन्छु भन्यो भन्दामा फेरि हामी भोलिपल्टै त्यसको खण्डन गर्नु मिल्दैन भनेर भनेको थियौँ र हामीले पर्ख्यौँ। अनि 15को खर्च पनि पस्यो, 18 तारिक खर्च पायो। अनि आज 24 तारिक पनि भइसक्यो र हामीले हेऱ्यौँ त्यहाँ कुनै त्यस्तो 800 रुपियाँको रोज वृद्धि भएको पसेकै छैन कुनै पनि वर्कर्सको। र अझै पनि उहाँहरूको एउटा समय छ, महिनामा दिन्छ भनेर चाहिँ उहाँहरूले भनेको छ नि त। ठिकै छ, महिनामा दिन्छ भनेदेखि यो महिना बितेर हामी फेरि फेब्रुअरीको 7 तारिक पनि हेर्छौँ। तर जहाँसम्म लाग्छ, किनभने वर्करको त पसेन भनेदेखिलाई अब स्टाफ सब स्टाफको पस्छ भन्ने कुनै हामीलाई विश्वास चाहिँ छैन, विश्वास चाहिँ लागेन। र अब धेरैपल्ट भयो श्रमिकहरूलाई यसरी झुक्काएको। किनभनेदेखिलाई जब 2019 को एमपीको इलेक्सनमा भारतको गृहमन्त्री अमित शाह स्वयं दार्जिलिङ पहाडमा उहाँको एमपीको क्याम्पिङ गर्नु आउनु हुँदाखेरि उहाँले नै भनेर जानुभएको, अब चिया बगानको श्रमिकहरूको 350 रुपियाँ हाजिरा हुनेछ भनेर। तर त्यो 19मा भनेर गएको कुरा आजसम्म पनि भएको छैन। अनि यो जुन चाहिँ चिया कमानको रोज वृद्धिको कुरो छ, आज प्रधानमन्त्रीले भन्दा गृहमन्त्रीले भन्दा हुने भएदेखिलाई, किनभने एउटा चिया कमान प्राइभेट एजेन्सी हो होइन, यसलाई प्राइभेट एजेन्सीमा के हुन्छ भनेदेखि यसको पनि मालिकहरूको एसोसिएसन छ, अनि चिया श्रमिकहरूको पनि श्रमिक सङ्गठन छ र मालिकहरूको श्रमिक सङ्गठन मालिकहरूको जुन चाहिँ एउटा सिसिपिए भन्छ है, त्यो सङ्गठनले र श्रमिक सङ्गठन अनि पश्चिम बङ्गालको जुन चाहिँ हाम्रो एएलसी डिएलसी छ होइन, उहाँहरूसँग एउटा प्राइभेट मिटिङ बसेर चाहिँ यो रोज वृद्धि हुने तय हुन्छ। तर यहाँ त सोझै उहाँहरूले कमान कमानमा गएर 800 रुपियाँ हाजिरा भनेर भरि 350 रुपियाँ भन्छ। र यो चाहिँ एउटा हामीलाई जहिले पनि आएर चाहिँ चिया श्रमिकहरूलाई चाहिँ झुक्काउने मात्रै, झुक्काउने लट्टाउने त्यस्तो मात्रै गरिरहेको छ। र अब हामीले भोट दिएर पठाएको यत्रो साल भइसक्दाखेरि हामीलाई 10 रुपियाँ बढाइदिनु नसक्ने सरकारले आज आएर फेरि हामीलाई 800 रुपियाँ भन्यो, 800 रुपियाँ भन्दैछ। त्यो त हामीले सरासरी पत्याउने कुरो त आउँदैन नै, किनभनेदेखिलाई त्यो हामीलाई लागेको यो झुटो हो भन्ने। तर उहाँहरूले जसरी श्रमिकको अगाडि भनेको छ, श्रमिकको अगाडि, किनभने उहाँहरू स्वयं चियाबारीभित्र बसेर श्रमिकहरूलाई नै तपाईँहरूले यो नम्बरमा फोन गर्नु, पैसा पसेन भनेर भन्ने हाम्रै पहाडको नेतृत्वहरू थियो त्यसमा। अब एकजना त हाम्रै पहाडको आरबी लामाज्यू हुनुहुन्छ, अनि अर्को हाम्रो हुनुहुन्छ प्रदीप भण्डारी, उहाँहरू आएर त्यसरी भनेर गएको छ। तर त्यसरी सधैँ सधैँ श्रमिकलाई उहाँहरूले ढाँटेर छलेर गर्दा एक दिन श्रमिकको आँसुको चाहिँ उहाँहरूलाई श्राप लाग्नेछ। उहाँले चाहिँ यो जुन चाहिँ हाजिरा छ 800 रुपियाँ चाहिँ 1 जनवरी 2026 देखि बढ्छ भनेर चाहिँ भन्नुभएको थियो। तर 1 जनवरी 2026 देखि बढ्यो भनेदेखिलाई 15 दिनमा खर्च दिन्छ श्रमिकहरूको, 18 तारिक पेमेन्ट हुन्छ। अहिले अनलाइनको जमाना छ, अनलाइनमा सबैमा अनलाइन गरिदिन्छ। तर आज 24 तारिक भइसक्दाखेरि पनि त्यो खर्च 800 रुपियाँ गरेर बसेको छैन। अहिले पनि आज 250 रुपियाँ नै बस्दैछ। त्यो 250 रुपियाँमा पनि तपाईँको के छ भने एक्चुअलमा 241 रुपियाँ हो, अनि 9 रुपियाँ रासनको पैसा जोडेर चाहिँ 250 रुपियाँ अहिले पनि पहाड तराई सबै सम्पूर्ण चिया बगानको श्रमिकहरूले रोज पाइरहेको छ। मालिकहरूको पनि आफ्नो एउटा युनियन छ होइन, एउटा सङ्गठन छ उहाँहरूको, अनि श्रमिकहरूको पनि एउटा सङ्गठन छ। अनि मालिक र श्रमिकको सङ्गठनको बिचमा चाहिँ एउटा सरकार बसेर चाहिँ ट्राइपार्टाइट मिटिङ गरेर मात्र यो रोज वृद्धिको चाहिँ तय गरिन्छ नि त। तर उहाँहरू त चिया बगानभित्र गएर आफ्नै हिसाबले तय गर्दैछ नि त होइन। र यसरी ढाँटको राजनीति नगरोस् भन्ने चाहिँ चाहेको हामीले, किनभने हामीलाई धेरै झुक्कायो चियाबारीको श्रमिकहरूलाई, चियाबारीको श्रमिकलाई, पहाडको जनतालाई धेरै झुक्कायो। किनभने 70% चाहिँ चियाबारी त दार्जिलिङ पहाडमा छ, त्यसले गर्दा 70% मानिस त चियाबारीको छ नि। र जहिले पनि हामीलाई यसरी झुक्काइरहेको छ। अब झुक्काएको पनि 2009देखि नै झुक्काउँदै आएको हो नि त हामीलाई। त्यसलाई हामीले त्यसको चाहिँ अब भनेको त्यसको जवाब दिएको हामीले उहाँहरूलाई।